हेलो साथीहरू, नमस्ते, स्वागत छ साथीहरू। आज चाहिँ म एमारियल चाहिँ रोप्न लागेको छु है साथीहरू। अब यो चाहिँ एकचोटि मात्रै फुल्ने भएको हुनाले यो बाह्रमासे होइन, यो चैतमा मात्रै फुल्ने। उम्रिने बेलामा जराहरू चाहिँ अलिअलि काटिदिनु पर्यो। यसलाई चाहिँ पुरै उखलेर प्याक गरिराखेको थियो कि, त्यही भएर यसलाई किन ठाउँ दिने भनेर चाहिँ बेलाको फुलहरू चाहिँ एकदम राम्रो हुन्छ के बेला बेलामा। अब यो चैतमा फुलेको एकदम राम्रो हुन्छ नि त। यसलाई यसो गरेर सबै रोपिदिन्छु म। यसलाई रामनवमी फुल पनि भन्छ है साथीहरू। टक्क यो बेलामा यही फुल फुलेको मजा आउँछ कि। अब के गर्नु, ठाउँ हुँदैन है। अब उकाउँदै यसलाई उकाइदिनु पर्यो। यो फेदमा त जे हाल्दा पनि हुन्छ, फेदमा भराउनको लागि जे हाल्दा पनि हुन्छ। झ्यास जुस भयो भने झ्यास जुस हाल्दा पनि हुन्छ है साथीहरू। पहिला पहिला झ्यास जुस हाल्दाखेरि खुबै हुन्थ्यो जे कुरा नि। यो पनि हालिदिनु पर्यो। एउटामा चाहिँ तिनवटा तिनवटा रोपिदिन्छु कि। एमेरिलिस चाहिँ एकदम राम्रो हुन्छ यो फुल।
मल चाहिँ अस्ति मैले बनाएर राखेको थिएँ मल, पिना, यी साथीहरू हेर्नुहोस् त, यस्तो मल बनाएर राखेपछि मजाले हुन्छ कि जे कुरा नि। हड्डी मल, पिना सबै बनाएर राखेको छु मैले। अब यो छोपिनी गरेर माटो हालिदिने। अब यहाँबाट टुसा उम्रिन्छ। मुख्य त मलै हो, मलै चाहिन्छ जेको लागि पनि। तरकारीको वेस्टहरू हालिदिने यहाँ मुनि। अनि यो यसको जरा त एकदम तल तल जान्छ कि, यसको जरा एकदम तल तल जान्छ, जहाँ भए पनि भेटिन्छ है। तल कुहिँदै जान्छ, माटो हालिदिएपछि कुहिन्छ। अब यसलाई मिक्स मिक्स गर्दै हाल्ने, यस्तो बनाएर छेउछेउमा लगाइदिए पनि हुन्छ। अब यसरी मल हालिदिने। यो एमरिललाई पनि, यो रामनवमी फुललाई पनि खुब मल चाहिन्छ नि, कि जमिनमै हुनु पर्यो है। जमिनमा नि मल भएको ठाउँमा मात्रै राम्रो छिटो बढ आउँछ, मल नभएको ठाउँमा त्यति आउँदैन। ल हाल्दैछु मजाले मल। यो माटोमै मल छ जस्तो छ। मेरो यो चाहिँ भिडियो चाहिँ भाइरल भइदिए हुन्थ्यो नि है, कुनै भिडियो भाइरल हुँदैन बाबा। यी मेहनत गरेर बनाउँछु, भाइरलै हुँदैन, के गर्नु हौ साथीहरू। ल मेरो एमरिल लिली। अब यो के गर्ने हेर्नु त साथीहरू, यस्तो राम्रो सोपको साग छ, कसरी फाल्नु। अब हेर्नुहोस् त, यो यस्तो होला त, यो यसलाई फालिदिएँ मैले। अब यसलाई एमरिललाई यहीँनिर रोपिदिन्छु म। यो सोपको साग खाने अनि पछि यही एमरिल हुन्छ। यस्तो गरेर के हेर्नु त, ठुलो खालकोलाई रोपिदिन्छु यहीँ। मसिनो चाहिँ वरिपरि लगाइदिनु पर्यो।
केही नहुने कि मैले त्यही भएर फालिदिएको। यो फालेर यो रोप्नु पर्यो। कुना कुनामा यही देख्छु, के गर्नु, मजाले होला नि त। यो फुल भइदियो भने त खुसी हुन्छौँ नि त हामी, हाम्रो मन दिल खुसी हुन्छ। अनि त्यसपछि पानी नहाल्नु भन्नु पर्ला। ए चिसो छ। ल तिन चारवटामा भयो त। अब यो प्याजको भाँडामा पनि रोपिदिनु पर्ने। यसमा के के रोपेछ? आमामामा, अब प्याज हेर्नुहोस् त, यी प्याजको भाँडामा, अब प्याजको भाँडामा पनि रोपिदिन्छु। अब दुई तिनवटा छ, चारवटा रहेछ, वरिपरि रोपिदिनु पर्यो। अब प्याज खाइसकेपछि के हुने त अनि? प्याज खाइसकेपछि यो एहे यो साग पनि उम्रिन्छ कि भनेर रोपेको, साग उम्रिएन। यसरी हालिदिन्छु वरिपरि। ल यसको नि टाइम नहुँदो रहेछ क्या हो। ए साग उम्रिन्छ होला, उम्रिन त। यहीँ रोपिदिउँ ल, साग पनि यहीँ, सबै कुरा यहीँ। हस् त साथीहरू, मैले रामनवमी फुल पनि रोपेँ हजुर। अब सबै खाले फुलहरू रोप्न मन लाग्छ है साथीहरू। सबै भिडियो फुल वाच गरिदिनु होला साथीहरू। हस् त साथीहरू, आज यो रामनवमी फुल मात्रै रोपेँ मैले। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला है साथीहरू। अनि साथीहरू, अनि हजुरहरूलाई कस्तो छ? मैले आज यति नै गरेँ है साथीहरू। Bye bye.